अडेसा लागेर बसेको थियो एकजना व्यक्ति, त्यो बेलको रुख थियो, माथि बेल फलेका थिए। अनि त्यो अडेसा लागेर शीतल खाएर बसेको अगाडिपट्टि बारीमा कसैले फर्सी रोप्या रहेछ। त्यो फर्सीमा चाहिँ ठुल्ठुला यत्रा यत्रा फर्सी फल्या रहेछ। त्यो व्यक्तिले यसो हेऱ्यो, लहरा साना कान्छी औँलो जत्रो लहरामा यत्रा विशाल विशाल फर्सी, यत्रो बृहद रुखमा चाहिँ यत्रा यत्रा दाना फल। यो सृष्टि गर्ने ब्रह्माजी पनि कति सारा कस्ता खालका होला, यसले सृष्टि गर्न जान्दा रहेनन् रहेछन् भन्यो त्यो। यो ब्रह्माजीले जानेनन् यो सृष्टि गर्न। त्यत्रो विशाल रुखमा चाहिँ यत्रा यत्रा दाना लगाएको छ बेलको रुख फल, अनि यत्रो सानो चुडिने खालको लहरामा यत्रा विशाल विशाल फल फलेको छ। यो त विपरीत हुनुपर्ने हो नि, सानो लहरामा सानै फल हुनुपर्ने हो, ठुलो रुखमा ठुलै फल हुनुपर्ने। यो ब्रह्माजी जान्दा रहेछन्। ब्रह्माजीको सृष्टि मलाई मन परेन भन्दै थियो, हावा चल्दै थियो शिरशिर, माथिबाट एउटा पाकेको बेल चाहिँ झरेछ त्यही बेलामा। ब्रह्माजीले जानेनन् सृष्टि भन्दै थियो, त्यही टाउकामा आएर बजारियो बेलको दानाले भुतुक्क भयो, भाउन्नु भयो, कति मिनट कति घन्टासम्म होस आएन। पछि बल्ल बल्ल पसिनाका धारा छुटेर बौर्यो, हो रहेछ प्रभु, हो रहेछ, हजुरले जान्नु भएको रहेछ, हो रहेछ। त्यतिखेर बल्ल बल्ल याद आयो, यत्रो बेलको रुखमा यति सानो दानु भन्दै थिएँ म, यही सानो दानुले त मलाई झन्डै पल्ला चौपुर्या, झन् फर्सी जत्रा फल फलेका थिए भने के हुन्थ्यो होला मेरो गति। भगवान्ले जानेकै हो, धन्य प्रभु भनेर उठेर हिँडेछ अरे एउटा व्यक्ति। भगवान्को लीला सृष्टि जति छ त्यो सब अर्थपूर्ण छ। हामीलाई भएन, हामीलाई सहज परेन भन्दैमा भगवान्को गलत कहाँ हुन्छ र कार्य। नारदजीले यी कुरा सम्झाउनु भयो। कंस फेरि गयो, पहिलो गर्भ पहिलो सन्तान कृतवर्मा आदि इत्यादि गरेका सन्तानहरू थिए, वध गरिदियो। 1 2 3 4 5 6 सम्मका सन्तानहरू पालै पालो जन्मिन साथ मार्दै गयो। देवकी माता रोइन्, अहिलेसम्म जन्मेका सन्तानहरूको अनुहारै हेर्न नपाउने म कस्ती आमा, भगवान्ले आमा त बनाइदिए मलाई, आमा त त्यसै पाइँदैन, आमा बन्न त्यति सजिलो छैन। बहुत ठुलो सहन शक्तिको खानी, मर्यादाको खानीको नाम आमा हो। तर म आमामा पनि म कुआमा भएँ, किनभने अहिलेसम्म मेरा सन्तानलाई यो काखले अड्याउन सकेन, यो दिलले यो हृदयले स्नेह दिन सकेन। कस्तो कुमती आमा रहेछु म, बिलौना गरिन्, रोइन्। त भगवानको कृपा, आखिरी भगवानले नरलीला गर्नु थियो। एक दिन सपनामा वसुदेव र देवकी मातालाई सपनामा दर्शन दिनुभयो, चिन्ता नगर, म केही समयमा तिम्रो गर्भबाट छोराको रूपमा प्रकट हुन्छु। साधारण व्यक्तिले संसारमा एउटा यो मान्छे हो भनेर हिसाब गर्नेछन्, तर म दिव्य लीला गरेर तिमीहरूको बन्धन र यो पापी कंसको उद्धार गर्नेछु, भूमिको भार हरण गर्नेछु। तर त्यो बेलामा म आएको बेलामा मलाई स्नेह गरेर नबस, मसँग भुलिएर नबस, मलाई माया नगर भन्नुभयो भगवान।